तपाईँ सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। धेरै मानिसहरूले भन्ने गरेको कुरा मध्येमा यो एउटा कुरा, येसू ख्रीष्ट चाहिँ धर्मको गुरु हुनुहुन्छ। क्रिस्चियन धर्ममा आस्था राख्ने व्यक्तिहरूको प्रमुख अनि धर्मको संस्थापक चाहिँ येसू ख्रीष्ट हुनुहुन्छ, धेरै मानिसहरूले भन्ने गर्छन्। अनि येशूमा विश्वास गर्नेहरूलाई भन्ने कुरा यिनीहरूले मान्ने धर्म चाहिँ क्रिस्चियन धर्म हो अनि यो अरू धर्म जस्तै नै हो। तर बाइबलमा चाहिँ हामी कहीँ पनि यस्तो कुरा भेटाउँदैनौँ। म तपाईँलाई बाइबलबाट एकदमै मिठो कुरा बताउन चाहन्छु कि बाइबलमा येशूको बारेमा चाहिँ यस्तो कुरा बताइएको छ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ अनि येशू नै आदि र अन्त्य हुनुहुन्छ अनि येशू नै अल्फा र ओमेगा हुनुहुन्छ। येशू नै पहिलो र पछिल्लो हुनुहुन्छ अनि येशू नै जीवनको रोटी हुनुहुन्छ अनि येशू नै जीवनको पानी हुनुहुन्छ। येशू नै प्रभुहरूका प्रभु हुनुहुन्छ। येशू नै राजाहरूका राजा हुनुहुन्छ। हालेलुया। येशू नै पवित्र हुनुहुन्छ। येशूभन्दा अगाडि कोही पनि थिएनन्। आकाश र पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि समुद्रको पानी हुनुभन्दा अगाडि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। तपाईँले पहिलो सास फेर्नुभन्दा अगाडिदेखि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। आकाशमा चराचुरुङ्गीहरू उड्नुभन्दा अगाडि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि यो सारा विश्व ब्रह्माण्ड बनिनुभन्दा अगाडि नै प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यही भएर येशूले भन्नुभयो, म अब्राहम भन्दा अगाडिदेखि नै थिएँ। त्यहाँ मानिसहरूले भने, अरे तिमी कसरी अब्राहम भन्दा अगाडिको हुन सक्छौ? के तिमी यति धेरै बुढो भयौ र? अब्राहम त हजारौं वर्ष अघि जन्मेको होइन र? तिमी त भर्खर 30 वर्ष मात्रै पुग्दैछौ। त्यही भएर प्रभु येशूले भन्नुभयो, म अब्राहम हुनुभन्दा अगाडिबाटै छु। यसै कारण प्रिय मित्र, प्रभु येशू ख्रीष्ट चाहिँ त्यो धर्मको गुरु होइन, उहाँ एक सत्य परमेश्वर हुनुहुन्छ। पहिलो यूहन्ना 5:20 भन्छ, येशू नै त्यो साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। आज त्यही परमेश्वर तपाईँ र मलाई त्यो पापको बन्धनहरूबाट छुटकारा दिनलाई र त्यो पापको बन्धनबाट छुटकारा दिएर, त्यो पापबाट क्षमा दिएर, त्यो पापको रोगबाट आज तपाईँ र मलाई छुटकारा दिएर त्यो उहाँको राज्यमा लैजानको लागि तपाईँ र मलाई अनन्त जीवन दिन आउनुभएको छ। तपाईँ र मलाई मुक्ति दिन आउनुभएको छ। तपाईँ र मलाई उद्धार गर्न आउनुभएको छ।